नमस्कार, म प्रस्तोता कृष्णप्रसाद कोइराला उपस्थित भएको छु 2078 सालको असोज महिनाको राशिफल र समग्र ग्रह गोचरको परिणामका साथमा। आउनुहोस्, तपाईलाई स्वागत छ। आदरणीय दर्शक, 2078 सालको आश्विन महिनाको 1 गते शुक्रबार परेको छ। यस दिन अपराह्नमा 4:52 पछि सूर्यले सिंह राशिको यात्रा पूर्ण गर्नेछन् र कन्या राशिमा प्रवेश गर्नेछन्। यस समयमा कुम्भ लग्न, शुक्ल पक्षको द्वादशी तिथि, श्रवण नक्षत्र, अतिगण्ड योग, बभकरण, काल आनन्दादि योग र मकर राशिको चन्द्रमा रहेको देखिन्छ। नेपाली महिना अनुसार असोज महिनाभरि सूर्यले कन्या राशिमा गोचर गर्दछन् र यसपटक असोज 1 गतेका दिन अपराह्नमा 4:52 पछि सूर्यको कन्या राशिको गोचर प्रारम्भ हुनेछ र यो क्रम आगामी कार्तिक 1 गते एका बिहानै 3:29 सम्म जारी रहनेछ। समग्र ग्रह परिवेश यस्तो रहनेछ। सूर्यले आश्विन महिनाभरि कन्या राशिमा विचरण गर्दछन्। यस महिनामा चन्द्रमाका अतिरिक्त बृहस्पति र शुक्र ग्रहले पनि राशि परिवर्तन गर्ने सङ्केत छ। सङ्क्रान्तिको समयमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, तुला राशिमा शुक्र, वृश्चिक राशिमा केतु, मकर राशिमा चन्द्रमा र शनिश्चर, कुम्भ राशिमा बृहस्पति र वृष राशिमा राहु ग्रहको उपस्थिति रहनेछ। यस महिनाको 15 गते अपराह्नमा वक्रगतिमा रहेका बृहस्पतिले कुम्भ राशिबाट पुनः मकर राशिमा प्रवेश गर्नेछन्। बृहस्पतिको मकर राशिको यात्रा आगामी 38 दिनका लागि हुनेछ। त्यस्तै 16 गते एका बिहानै शुक्रले समेत वृश्चिक राशिको यात्रा सुरु गर्नेछन्। यस महिनाको सम्पूर्ण अवधि बुधादित्य योग पर्नेछ। अन्य ग्रहका तुलनामा मासिक राशिफलमा सूर्यको मुख्य भूमिकाको चर्चा हुने गर्दछ, किनकि वैदिक ज्योतिषमा सूर्यलाई समस्त ग्रहहरूको राजा मान्ने गरिन्छ। सूर्यलाई भगवान सरह उपाधि प्राप्त हुन्छ। यसको कारण के हो भने सूर्यको किरणद्वारा नै संसारका यावत प्राणीहरूको अस्तित्व विद्यमान रहने गर्दछ र पृथ्वीमा प्रकाश संश्लेषणको प्रक्रियामा समेत सूर्यको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यस्तो ग्रह परिवेशलाई विश्लेषण गर्दा शुक्रबारको सङ्क्रान्ति, सोमबारको पूर्णिमा र बुधबारको अमावस्या परेको यो महिना सुन, चाँदी तथा अन्य धातुजन्य पदार्थको मूल्य वृद्धि हुने तथा घिउ, तेल, दुध आदि तरल र खाद्य पदार्थको मूल्यमा गिरावट आउने समय हो। सामान्यतया आम दुनियाँले सुखको अनुभूति गर्नेछन्, तर राजनीतिक वृत्त तथा कर्मचारी तन्त्रमा असन्तुष्टि देखा पर्नेछ। सरकारको पोजिसन दह्रो हुने तथा राजस्व सङ्कलनमा वृद्धि हुनेछ। अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार आउनेछ, तर भ्रष्टाचार, चोरी, डकैती जस्ता विषयमा वृद्धि हुनेछ। कृषि क्षेत्रमा राम्रो देखिँदैन। खास गरी पशुपन्छीको व्यवसाय गर्नेले निराश हुनुपर्नेछ। पशु चौपायामा रोगव्याधिको प्रकोप रहनेछ। प्राय महिनाभरि एउटै राशिमा सूर्य, मङ्गल र बुधको उपस्थिति रहने भएकाले सेयर बजारमा उछाल आउने समय नै मानिन्छ। तथापि असोज 10 गतेदेखि 25 गतेसम्म बुध ग्रहको अस्तावस्था रहने भएकाले यस अवधिमा भने उतार चढावको परिस्थिति भोग्नुपर्ने हुन्छ। व्यक्तिगत जीवन परिवेशको विश्लेषण गर्दा सूर्यले कन्या राशिमा गोचर गरेको समयावधिमा आम दुनियाँले मिश्रित परिणाम भोग्ने गर्दछन्। जसको कुण्डलीमा सूर्य अनुकूल हुने गर्दछ उसले राजनीतिक क्षेत्रमा राम्रो सफलता हासिल गर्दछ। सूर्यको नैसर्गिक मित्रका रूपमा चन्द्रमा, बृहस्पति र मङ्गललाई मान्ने गरिन्छ र बुधलाई सूर्यको समग्रह अर्थात् तटस्थ सम्बद्ध भएको ग्रहका रूपमा लिइन्छ। यसअघि सिंह राशिमा बसेको सूर्यले अग्नि तत्त्व प्रधान राशिको भ्रमण गरेको थियो, जबकि कन्या राशिलाई पृथ्वी तत्त्व प्रधान राशि मान्ने गरिन्छ। यसको प्रभाव आम मानिसमा समेत सकारात्मक र व्यवहारिक रहने गर्दछ। कुनै पनि विषयवस्तुमा ध्यान केन्द्रित गर्नुका साथै आत्मनिर्णयमा चल्नु यस प्रभावको सकारात्मक पक्ष हो। यो गोचर आम रूपमा भौतिक शरीर र त्यससँग सम्बन्धित रोगव्याधिको उपचारका लागि समेत अनुकूल हुन्छ। त्यसैले आम रूपमा कुनै पनि रोगव्याधिको परिश्रमण र चिकित्सा गर्न असोज महिना लाभदायी मान्ने गरिन्छ। त्यस्तै ज्ञान र प्रज्ञाको क्षेत्रमा खट्ने व्यक्तिका लागि पनि यो अवधि सर्वश्रेष्ठ साबित हुनेछ। खास गरी खोजमूलक क्रियाकलाप र अनुसन्धानमा खट्नेले यस अवधिमा राम्रो उपलब्धि निकाल्न सक्नेछन्। साथै स्वास्थ्य, आहार शुद्धि र व्यायाममा पनि आम जनताको दिनचर्या समावेश हुनेछ। कुनै नयाँ विषयवस्तुको ज्ञान प्राप्तिका लागि समेत यो समय उपयोगी हुनेछ।
सामान्य जनले यस समयमा आफ्नो निश्चित लक्ष्य निर्धारण गरी उक्त उद्देश्य परिपूर्तिका लागि लगनशील भएर परिश्रम गर्ने समय हो। कन्या राशिको सूर्यले जीवनमा कुन कुरा आवश्यक छ र कुन कुरा निरर्थक छ भन्ने निर्णय गर्न सघाउ पुर्याउँदछ। अतः यस समयलाई सबैले राम्ररी उपयोग गर्ने र जीवनचर्यालाई यथासम्भव व्यवस्थित तुल्याउने प्रयास गर्नुपर्दछ। साथै यो एक महिनाको अवधि भक्ति, उपासना र दान पुण्यका काममा समय यापन गर्ने समय समेत हो। वर्षा बादलको परिस्थितिलाई विचार गर्दा यो महिना मनसुन समाप्तिको महिना हो। त्यसैले आम रूपमा महिनाभरि नै आकाशमा कतै आंशिक त कतै सामान्य रूपमा बादलको उपस्थिति रहनेछ। यद्यपि यस महिनाको दोस्रो र तेस्रो साता वर्षाको अनुकूलता भएको समय मानिन्छ। यो थियो आम दुनियाँका व्यक्तिले सूर्यको कन्या राशिको गोचरको प्रभाव अर्थात् असोज महिनाभरि पाउने शुभ र अशुभ फलको विवरण। अब व्यक्ति व्यक्तिले अर्थात् मेष राशिदेखि मीन राशिसम्मका छुट्टा छुट्टै जातकले यो ग्रह प्रभावलाई कसरी झेल्नुपर्ने हुन्छ त्यसको म विश्लेषण गर्दैछु क्रमशः मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 11औं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्य, मङ्गल र बुधले छैठौं भावमा, चन्द्रमाले दशौं भावमा, बृहस्पतिले 11औं भावमा, शुक्रले सातौं भावमा, शनिश्चरले दशौं भावमा, राहुले दोस्रो भावमा र केतुले आठौं भावमा उपस्थिति जनाएको देखिन्छ। मेष राशिका व्यक्तिहरूका लागि सूर्य पाँचौं भावको मालिक हो र असोज महिनामा यसले छैठौं भावको भ्रमण गर्नेछ। यो भाव ऋण सापटी, शत्रु, रोग, तर्क, चिन्ता र मावली पक्षको कारक भाव मान्ने गरिन्छ। यस राशिका व्यक्तिहरूका लागि यो समयावधि उपयोगी र लाभदायी हुनेछ। खास गरी मुद्दा मामिला र शत्रु पक्षमा विजय प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा राम्रो प्रगति हुनेछ। रोकिएका कामले गति लिन थाल्नेछन्। कुनै कठिनाई र समस्या भएमा निवारण गर्न सकिनेछ। खास गरी छात्र छात्रा र पेशेवर कर्मचारीले आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्नेछन्। आर्थिक दृष्टिकोणमा भन्नुपर्दा कुनै ठोस लगानीमा रकम परिचालन गर्न वा व्यापारीहरूले आफ्नो कारोबार विस्तारका लागि कुनै संस्थागत ऋण कारोबार गर्न सकिनेछ। तर पनि ऋण काट्नु अघि आफ्नो निर्णयमा छलफल र पुनरावलोकन हुनु जरुरी हुन्छ। समग्रमा सकारात्मक फल प्राप्त भए पनि इष्टमित्र र नातागोताको सम्बन्धमा त्यति राम्रो सम्बन्ध नहुन सक्छ। व्यक्तित्व र अहमका कारण आपसी सम्बन्धमा दूरी बढ्ने परिस्थिति बन्न सक्छ। त्यस्तै दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि कुनै चिसोपना नआओस् भन्ने उद्देश्यले आफूमा लचकता ल्याउनु राम्रो हुन्छ। परीक्षामा सामेल हुने छात्र छात्रा र प्रतिस्पर्धात्मक क्रियाकलापमा संलग्न हुने आम व्यक्तिले यस अवधिमा अनुकूल परिणाम पाउन सक्नुहुन्छ। स्वास्थ्य सम्बद्ध कुनै कठिनाई वा समस्या थियो भने त्यसको उपचार र निदानको बाटो फेला पर्नेछ। समग्रतामा भन्नुपर्दा सूर्यको छैठौँ भावको यात्राका क्रममा जीवनका हरेक आयाममा अधिकतर शुभ परिणामहरू प्राप्त हुनेछन्। राशि स्वामी मङ्गलले हिजो आज छैठौँ भावमा र सप्तमे शुक्रले सप्तम र अष्टम भावमा यात्रा गर्नेछ। आम रूपमा यसको पनि तपाईले सकारात्मक र राम्रा परिणाम पाउनुहुनेछ। तथापि महिनाको उत्तरार्धमा जीवनसाथी र साझेदारसँगको सम्बन्धमा निरसता आउन सक्छ। अन्तिमतिर पति वा पत्नीको स्वास्थ्य स्थितिले पनि तनाव बढाउने सम्भावना देखिन्छ। यस महिनाको 5 गते, 6 गते, 14 गते, 15 गते, 16 गते, 23 गते, 24 गते र 25 गतेका दिन तपाईले कुनै विशेष निर्णय वा दूरगामी प्रयोजनको काम नगरेको राम्रो हुन्छ। यस अवधिमा कुनै किसिमको समस्या नहोस् भन्ने उद्देश्यले तपाईले प्रतिदिन सूर्योदयकालमा शुद्ध जल, मह र रातो फूल कुनै तामाको पात्रमा राखी सूर्यलाई जलार्पण गर्नु उचित हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईको राशिबाट दशौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले पाँचौं भावमा, सूर्यका साथमा मङ्गल र बुधले पनि पाँचौं भावमा, चन्द्रमा र शनिश्चरले नौौं भावमा, बृहस्पतिले दशौं भावमा, शुक्रले छैठौं भावमा, राहु ग्रहले प्रथम भावमा र केतुले सातौं भावमा उपस्थिति जनाएको देखिन्छ। वृष राशिका व्यक्तिहरूका लागि सूर्य चौथो भावको मालिक हो र तपाईको प्रेम सम्बन्ध, रोमान्टिक जीवन, सन्तान, भावना आदिसँग सम्बद्ध विषय पञ्चम भावमा यस महिनामा सूर्यको गोचर हुनेछ। यो भाव बुद्धि क्षेत्रको भाव पनि हो। यस अवधिमा केही समस्या र केही अवसर प्राप्त हुनाले यो महिना तपाईका लागि मिश्रित प्रभावको समय रहनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय हो।
सरकारी काम वा सरकार सम्बद्ध क्रियाकलापमा संलग्न व्यक्तिले राम्रो कमाई गर्न सक्छन्। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने राम्रो समय छ। यो अचानक धनलाभ हुन सक्ने समय पनि हो। भविष्यको योजना बनाएर गरिने लगानी जस्तै घर घडेरी, जग्गा जमिन, बिमा वा सेयर कारोबारमा धन लगानी गरेमा लाभ हुनेछ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। सामाजिक जीवन राम्रो हुनेछ। यस अवधिमा प्राप्त हुने कठिनाइहरूमध्ये खास गरी कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमसँगको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। अत यस अवधिमा तपाईले खास गरी कार्यक्षेत्रमा व्यावहारिक बन्न प्रयास गर्नु उचित हुन्छ। व्यक्तित्व र अहमभावलाई थाती राखी कतिपय विषयमा आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुपर्दछ। उता परिवारमा जीवनसाथी, आमा वा परिवारका वरिष्ठ महिला सदस्यको एवं बालबच्चाको स्वास्थ्य स्थिति र आपसी सम्बन्धमा समेत यस गोचरले नकारात्मक फल प्रदान गर्नेछ। कहिलेकाहीँ पतिपत्नीका बीचमा नचाहिँदो कुरामा शङ्का उपशङ्काको परिस्थिति उत्पन्न हुनेछ। यस गोचरकालमा तपाईको सामाजिक स्थिति र मानसम्मानमा गिरावट आउन सक्ने भएकाले आफूलाई अनुशासित र मर्यादित तुल्याउने प्रयास गर्नुपर्दछ। स्वास्थ्यका दृष्टिकोणले पनि यो अवधि उत्तम मानिँदैन। खास गरी अरुचि हुने तथा कलेजो र फोक्सासित सम्बन्धित रोगीले निकै पथपरहेजमा रहनु उचित हुन्छ। यो महिना राशि स्वामी शुक्रले छैठौं र सातौं भावको तथा सप्तमेश मंगलले पञ्चम भावको यात्रा गर्दैछ। राशि स्वामीको गोचरले सामान्यतया महिनाको उत्तरार्धमा शुभ परिणाम प्रदान गर्नेछ। साथै मंगलको गोचरले प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता र हार्दिकतामा त वृद्धि गर्नेछ, तर पनि भ्रम, चिन्ता र कुबुद्धि हाबी हुन सक्छ, सचेत हुनुपर्छ। यस महिनाको 7 गते, 8 गते, 9 गते, 17, 18 र 19 गते अनि 25, 26 र 27 गतेको चन्द्रबल प्राप्त नहुनाले अन्य दिनका तुलनामा कमजोर साबित हुनेछन्। यो महिना अशुभ फलको निवारण होस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले सकेसम्म दिनहुँ भगवान सूर्यको कुनै स्तोत्र, सूर्याष्टक वा आदित्य हृदयको पाठ गर्नु ठिक हुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट नौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले चौथो भावमा, चन्द्रमाले आठौं भावमा, मंगलले चौथो भावमा, बुधले पनि चौथो भावमा, बृहस्पतिले नौं भावमा, शुक्रले पाँचौं भावमा, शनिश्चरले आठौं भावमा, राहुले बाह्रौं भावमा र केतुले छैठौं भावमा उपस्थिति जनाएको देखिन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि सूर्य तेस्रो भावको अधिपति हो र यस महिनामा यसले सुख, भोगविलास र आमासित सम्बन्धित चतुर्थ भावको यात्रा प्रारम्भ गरेको छ। यसअघि कुनै पारिवारिक समस्या वा सङ्कट उत्पन्न भएको थियो छ भने तपाईले त्यसलाई सार्वजनिक गरेर नातागोता र इष्टमित्रका साथमा छलफल गरे गराएमा निकास पाउने सम्भावना हुन्छ। त्यस्तै क्यारियर वा शिक्षा दीक्षाका क्षेत्रमा कुनै अवरोध वा समस्या थियो भने पनि यस गोचरकालमा पुनः अघि बढ्ने वातावरण प्राप्त हुनेछ। तर यस गोचरकालमा प्रियजन र आत्मीय मित्रसँगको सम्बन्धप्रति सकारात्मक हुनु र कुनै पनि टकरावबाट जोगिने प्रयास गर्नुपर्दछ, किनभने यो आपसी समझदारीमा अभाव देखिनाले सम्बन्धलाई बिगार्ने सम्भावना भएको महिना हो। खास गरी पतिपत्नीका बीचमा कुनै विषयमा बहसको परिस्थिति सिर्जना भएमा आफ्ना बोली र व्यवहारमा दुवै पक्षले संयमता अपनाएको राम्रो हुन्छ। पेसागत दृष्टिले विचार गर्दा कार्यक्षेत्रमा तपाईको दृढता र आत्मविश्वासमा कमी हुनेछ र चिन्ता बढ्न सक्छ। हुन त स्थिर सम्पत्ति लाभ हुने समय हो, तथापि नयाँ घर घडेरी वा जग्गा जमिन खरिद गर्दा त्यसका नकारात्मक पक्षको अध्ययन र चिन्तन हुनु जरुरी देखिन्छ। यो निर्णय क्षमतामा कमी आउने समय हो, त्यसैले यस अवधिमा कुनै सम्झौता वा कागजपत्रमा सही छाप गर्ने परिस्थिति आएमा त्यसलाई राम्ररी पढेर त्यसमा भएका शब्द शब्दलाई तौलेर मात्र दस्तखत गर्नु ठिक हुन्छ। त्यसरी नै कुनै दुविधा भएमा जान्ने बुझ्ने कुनै विश्वास पात्रको सहयोग लिन सकिन्छ। बोली र व्यवहारमा संयमता राख्न सके प्रियजन र आत्मीय मित्रहरूको सम्बन्ध अनुकूल नै रहनेछ। स्वास्थ्यका दृष्टिकोणले पनि अहिलेको समय अनुकूल नै रहनेछ। राशिस्वामी बुधले यस महिनाभरि चतुर्थ भावमा रहेको कन्या राशिको परिभ्रमण गर्नेछन्। महिनाको 10 गतेदेखि 25 गतेसम्म राशि स्वामी बुधको अस्तावस्था रहने तथा यस महिनाको 15 गते सप्तमेश बृहस्पतिले अष्टम भावको यात्रा प्रारम्भ गर्ने भएकाले यस अवधिमा छाती र पेट सम्बन्धित रोगव्याधि, ज्वरो वा रक्तविकारका समस्या देखा पर्नेछन्। खिसीट्युरी गर्ने, कुरा काट्ने र निचो देखाउन प्रयास गर्नेले यस अवधिमा अनेकानेक षड्यन्त्र र तानाबुना रच्नेछन्। यस समयावधिमा मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख एवं मित्रहरूको साथ पाउन गाह्रो देखिन्छ। खास गरी यस महिनाको 1, 2, 9, 10, 11, 19, 20, 21, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ भावको यात्रा गर्ने भएकाले सचेतता अपनाउँदै काम गर्नुपर्ने हुन्छ। त्यसैले यस अवधिमा कुनै किसिमको कठिनाई र समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यले तपाईले प्रतिदिन भगवान नारायणको पूजा आजाका साथमा विष्णु सहस्रनाम स्तोत्रको पाठ गर्नु उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट आठौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले तेस्रो भावमा, त्यसै भावमा मंगल र बुधले समेत, चन्द्रमाले अनि शनिश्चरले सातौं भावमा अनि बृहस्पतिले आठौं भावमा, शुक्रले चौथो भावमा, राहुले 11औं भावमा र केतुले पञ्चम भावमा यात्रा गरेको परिस्थिति बन्नेछ। कर्कट राशिका जातकहरूको दोस्रो भावको मालिकलाई सूर्य मान्ने गरिन्छ र असोज महिनाभरि सूर्यले साहस, पराक्रम, दाजुभाइ, बन्धुबान्धव, सामाजिकता र ससाना यात्राबाट सम्बद्ध भाव अर्थात् तृतीय भावमा गोचर गर्नेछ। यस अवधिमा तपाईले शुभ परिणामहरू प्राप्त गर्नुहुन्छ। यस अवधिमा तपाईभित्र उत्साह, साहस र हिम्मतले निवास गर्नेछ। व्यावसायिक र पेशागत जीवनमा उल्लेखनीय प्रगति हुनेछ। तपाईको वाणी र व्यवहारमा एक किसिमको मिठास र लचकता देख्न पाइनेछ, जसको उपयोग गर्नाले अरूलाई बुझाउने क्षमता, आफ्ना कुरामा सहमत तुल्याउने बुद्धि, नयाँ सम्बन्ध कायम गर्ने प्रयास र अरूलाई प्रभावित तुल्याउने दक्षतामा वृद्धि हुनेछ। दूरगामी भविष्यलाई लक्ष्यमा राखी काम गर्ने मनसाय बन्नेछ र कुनै नयाँ कार्यक्रममा रकम लगानी गर्ने वा योजना स्वीकृत गरी सम्झौता गर्ने अनुकूल अवसर प्राप्त हुनेछ। खास गरी विश्वविद्यालय शिक्षामा रहेका छात्र छात्राले यस अवधिमा उच्च परिणाम प्राप्त गर्नेछन्। आर्थिक दृष्टिकोणले सेयर कारोबार वा कुनै स्थिर सम्पत्तिको जगेडा गर्ने समय हो, तर पनि ठुलै रकमको निवेशका क्रममा अलि बढी घोरिनु राम्रो हुन्छ। मार्केटिङ, ढुवानी, यातायात व्यवसायले राम्रो आर्थिक उपार्जन गर्ने महिना हो। साथै कारोबारका सिलसिलामा तपाईले घर बाहिर यात्रा गर्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, जुन तपाईका लागि लाभदायी ठहरिनेछ। वैवाहिक जीवनमा खुसी र आनन्दको वातावरण हुनेछ। पहिलेदेखि नै अलग अलग रहेका पति पत्नी वा प्रेमी प्रेमिकाले यस अवधिमा नजिकिने मौका पाउनेछन्। त्यस्तै स्वास्थ्यका दृष्टिकोणले शुभ समय नै रहनेछ र मानसिक रूपमा सबल र शान्त बन्ने परिस्थिति देखिन्छ। समग्रतामा भन्नुपर्दा कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना एउटा स्वर्णिम र सबल समय हो। यस अवधिमा भोगविलासले युक्त जीवन, धन, मान र नाम कमाउने अवसर मिल्नेछ। सङ्क्रान्तिका दिन राशि स्वामी चन्द्रमाको सप्तम भावको गोचर छ। यसको प्रभावले पनि शुभ र राम्रा परिणामहरू प्राप्त हुनेछन्। सुख सुविधा भोग गर्न पाइनेछ र मन प्रसन्न रहनेछ। कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। पारिवारिक वातावरण सुमधुर रहनेछ। मातापितासित सुमधुर सम्बन्ध रहनेछ। आनन्द, मौजमस्ती र विलासिताका सामग्रीमा खर्च बढ्नेछ। तर सप्तमे शनिको वक्रगति चलिरहेको हुँदा यस अवधिमा आपसी सम्बन्धमा जिम्मेवार र गम्भीर बन्ने प्रयास गर्नुपर्दछ। सामान्यतया यस महिनाको 2 गते, 3 गते, 4 गते, 12 गते, 13 गते, 14 गते, 21 गते, 22 गते, 23 गते र 30 गते अनि 31 गते तपाईका लागि अशुभ रहनेछन्। ग्रहजन्य कुनै पनि असुविधा नहोस् र देखिएका शुभ फलमा अझ वृद्धि होस् भन्ने उद्देश्यले तपाईले यस अवधिमा भगवान सूर्यको बीज मन्त्र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको दैनिक रूपमा कम्तीमा 7 पटक जाप गर्दा समुचित हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट सातौं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्य, मंगल र बुधले दोस्रो भावमा, चन्द्रमा र शनिश्चरले छैठौं भावमा, बृहस्पतिले सातौं भावमा, शुक्रले तेस्रो भावमा, राहुले दशौं भावमा र केतुले चौथो भावमा उपस्थिति जनाएको देखिन्छ। सिंह राशिका व्यक्तिहरूका लागि सूर्य तपाईको आफ्नै राशिको मालिक हो र अहिले धनभावको यात्रा प्रारम्भ गर्दैछ। सामान्यतया दोस्रो घर अर्थात् धनभावबाट पारिवारिक सम्बन्ध, कुटुम्ब, धन र बोलीको चर्चा हुने गर्दछ। असोज महिनामा तपाईले आकस्मिक रूपमा कुनै ठोस धन हात पार्न सक्नुहुन्छ, तर जुवामूलक काम, जुवा तास, सट्टाबाजी वा तात्कालिक लाभ पाउने कुनै काममा धन लगानी गर्नबाट जोगिनु पर्दछ। धनागमका दृष्टिले सिंह राशिका ती व्यक्तिहरूले अत्यधिक शुभ फल पाउन सक्नुहुन्छ जसको जन्मकुण्डलीमा सूर्यले सबल स्थिति प्राप्त गरेको हुन्छ। वाणीमा सुमधुरता प्राप्त हुनेछ, साथै आपसी सम्बन्ध र सञ्चार कौशलमा सकारात्मकता देखा पर्नेछ। वैदेशिक स्थल वा घर बाहिर बसेर कारोबार गर्नेका लागि यो समय राम्रो मानिन्छ। त्यसैले तपाईले यस अवधिमा विदेश जाने वा वैदेशिक रोजगारीबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। सामाजिक हैसियत र मान सम्मानमा वृद्धि हुनेछ। तर पनि तपाईले यस अवधिमा मान्यजन वा कार्यक्षेत्रका वरिष्ठ सहकर्मीसँग सम्बन्ध समन्वयमा ध्यान दिनु आवश्यक मानिन्छ। कुनै विवाद वा झैझगडाबाट आफूलाई टाढै राखेको जाति हुन्छ। त्यस्तै धन लगानीका क्रममा शीघ्रतामा बन्देज लगाउनु एवं संयमता अपनाउनु बुद्धिमानी हुनेछ। आर्थिक रूपले यो समय उत्कृष्ट मान्न सकिन्छ।
यस अवधिमा बाहिरिएका अधिकतम रकम कलम हात पर्न सक्छन्। व्यावहारिक खर्चका तुलनामा अधिकतम धनको सञ्चय हुने महिना हो। पारिवारिक जीवन सुमधुर र सौहार्दतापूर्ण नै रहनेछ, तर पनि आपसी बहस विवाद र झैझगडामा तटस्थ रहने तथा आफूलाई सहभागी नबनाउने कोसिस गर्नु राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले अलि सचेतता अपनाउनु पर्दछ। मुख, घाँटी र छातीमा सामान्य समस्या देखिनेछन्। उता अष्टम भावमा सूर्यको पूर्ण दृष्टि रहने भएकाले सानातिना दुर्घटनाको परिस्थिति समेत बन्न सक्छ। त्यसैले जोखिममूलक यात्राबाट जोगिएको राम्रो हुन्छ। छात्र छात्राका लागि कुनै पनि विषयको गहिराईमा पुग्ने र थप ज्ञानार्जन गर्ने अनुकूल समय रहनेछ। यसै महिना सप्तम भावमा रहेको पञ्चमेश बृहस्पतिको छैठौँ भावमा प्रवेश हुँदैछ। साथै छैठौँ भावमा नै सप्तमेश शनिको उपस्थिति रहेको देखिन्छ। यसको प्रभावले केही नकारात्मक परिणामहरू प्राप्त हुन सक्छन्, जस्तै मुद्दा मामिला, झैझगडा र विवादबाट टाढा रहने समय हो। खुट्टा तान्ने, खिसीट्युरी गर्ने र पछाडि बसेर अवरोध सिर्जना गर्ने शत्रुहरूको हरेक क्रियाकलापलाई निगरानी गर्नु बेस हुन्छ। कुनै झगडा वा विवाद कोर्ट वा थानामा पुग्नु अघि नै मिलाउने प्रयास गर्नुहोला, नत्र अत्यधिक दौडधुप र माथापिच्ची गर्ने परिस्थिति बन्नेछ। यस महिनाको 5, 6, 14, 15, 16, 23, 24 र 25 गतेका दिन तपाईले कुनै विशेष निर्णय वा दूरगामी प्रयोजनको काम नगरेको राम्रो हुन्छ। यस अवधिमा कुनै पनि अशुभता नहोस् भन्ने उद्देश्यले तपाईले यस महिनाको कुनै आइतबारका दिन घर परिवार र कुटुम्बभित्रका चेलीबेटी जम्मा पारी मिठो भोजन गराउनु राम्रो हुन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि संक्रान्तिको समयमा तपाईको राशिबाट छैठौँ भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले प्रथम भावमा, चन्द्रमाले पाँचौँ भावमा, मंगलले र बुधले पनि प्रथम भावमा, बृहस्पतिले छैठौँ भावमा, शुक्रले दोस्रो भावमा, शनिश्चरले पाँचौँ भावमा, राहुले नौौँ भावमा र केतुले तेस्रो भावमा उपस्थिति जनाएको देखिन्छ। कन्या राशिका जातकहरूका लागि सूर्यले 12औं भावको प्रतिनिधित्व गर्दछ र यस महिनाभरि सूर्यको गोचर तपाईको आफ्नै राशिमा रहनेछ। हुन त घर बाहिर बसेर कारोबार गर्ने वा शिक्षा दीक्षामा संलग्न व्यक्तिहरूले यस अवधिमा राम्रा र सकारात्मक फल प्राप्त गर्नुहुनेछ। तथापि आम रूपमा यो खर्च बढ्ने र बजेट डगमगाउने समय हो, सचेततापूर्वक झेल्नुपर्ने हुन्छ। सामान्यतया पहिलो भावबाट आत्मनिर्णय र व्यक्तित्वको चर्चा हुने गर्दछ। यस अवधिमा व्यावहारिक र बाध्यात्मक खर्च बढ्ने सङ्केत छ। कतिपय विषयमा आर्थिक पक्ष प्रभावित बन्नेछ। खास गरी व्यापारिक वा वित्तीय कारोबारमा संलग्न व्यक्तिहरूले नयाँ सम्झौता वा करार गर्दा सचेत हुनुपर्दछ। कुनै व्यापारिक लाभको विषयमा विलम्ब हुनाले पटक पटक प्रयास गर्नुपर्ने हुन्छ। उता जागिरीहरूले पनि आफ्नो पेसा र काममा असन्तुष्टि जनाउनेछन्। जति खटे पनि लामो समयदेखि स्तरोन्नति र आर्थिक वृद्धि नभएको विषयले घरिघरि मन गिजोल्ने र पेसा परिवर्तनको धारणा बनाउन सक्नुहुन्छ। तर यस अवधिमा टाढा बसेर जागिर खाने वा व्यवसाय गर्ने व्यक्तिले त्यसलाई घर पायक बनाउने वा कुनै सहज स्थानमा स्थानान्तरण गर्न गरेको प्रयास सफल हुनेछ। व्यक्तिगत जीवनमा यो समय अनुकूल नै रहनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले उचित सुझबुझ र दिमागको प्रयोग गरी कुनै लाभ लिन सक्नुहुन्छ। मित्रवर्ग, मान्यजन र परिवारका सदस्यहरूसँगको सम्बन्ध अनुकूल रहनेछ। तर तपाईको जन्मकुण्डलीमा समेत सूर्य नकारात्मक छ भने आपसी सम्बन्धमा नोकझोक हुने र विवादको स्थिति देखा पर्न सक्छ। खास गरी सामाजिक कार्यमा व्यस्त रहने कतिपय परिस्थितिमा तपाई घर परिवारप्रति उदासीन बनेको देखिन सक्नुहुन्छ। त्यसैले सम्बन्ध सुमधुर रहोस् भन्ने उद्देश्यले तपाईले जसरी भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यका दृष्टिकोणले सानातिना समस्या र खास गरी छालाका समस्याले सताउने समय हो। त्यसैले स्वास्थ्य स्थितिप्रति लापरवाही गर्नु हुँदैन। छात्र छात्राले यस अवधिमा बुद्धिलाई उपयोग गरी प्रतिष्ठा कमाउने अवसर पाउनेछन्। यस महिनाको सम्पूर्ण अवधि तपाईको आफ्नै राशिमा राशि स्वामी बुधको उपस्थिति रहनेछ। सामान्यतया यस भावमा बसेको बुधले राम्रा र स्मरणीय प्रभावहरू प्रदान गर्ने गर्दछ। तथापि राशि स्वामीको स्थितिमा 10 गतेदेखि 25 गतेसम्म अस्तावस्था रहने हुँदा उक्त अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुन्छ। त्यस्तै व्यक्तिगत स्वास्थ्यका बारेमा लापरवाही नगर्नुहोला। टाउको दुख्ने वा ज्वरो जस्ता समस्याले दुःख दिन सक्छ। यसै समयावधिमा सँगी साथी बीचमा मौजमस्ती र खानपानमा खर्च बढ्ने समय पनि हो। त्यस्तै सप्तमेश बृहस्पतिले 15 गतेपछि पञ्चम भावको यात्रा प्रारम्भ गर्नेछन्, जुन भावमा पहिलेदेखि नै शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ, जुन तपाईको पञ्चमेश समेत हो। यसको प्रभावले पनि तपाईले अधिकतम शुभ परिणामहरू प्राप्त गर्नुहुनेछ। खास गरी यो अवधि छात्र छात्रा र नवविवाहित जोडीहरूका लागि उत्कृष्ट समय साबित हुनेछ।
खास गरी कुनै सहुलियत, छात्रवृत्ति, अनुसन्धान वा रोजगारीको प्रयास गर्दै गरेका छात्र छात्राले टुप्पी कसेर मेहनत गरेमा विशेष अवसर पाउन सक्नुहुन्छ। त्यस्तै नयाँ बेबी प्लान गर्ने मनसाय रहेका जोडीहरूका लागि यो समुचित समय हुनेछ। यस महिनाको 7, 8, 9, 17, 18, 19, 25, 26 र 27 गते चन्द्रबल प्राप्त नहुनाले अन्य दिनका तुलनामा कमजोर साबित हुन सक्छन्। खास गरी ग्रहहरूले सिर्जना गर्ने नकारात्मक फलमा कमी होस् भन्ने उद्देश्यले तपाईँले यस महिनाको कुनै आइतबारका दिन गुड अर्थात् सक्खर दान गरेको जाति हुन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट पाँचौं भावमा रहेको कुम्भ राशिमा मास प्रवेश लग्न परेको छ भने सूर्यले यस अवधिमा बाह्रौं भावमा सूर्यका साथमा मङ्गल र बुधले समेत, त्यस्तै चन्द्रमा र शनिश्चरले चौथो भावमा, बृहस्पतिले पाँचौं भावमा, शुक्रले तपाईँको आफ्नै राशिमा अनि राहुले आठौं भावमा र केतुले दोस्रो भावमा उपस्थिति जनाएको देखिन्छ। तुला राशिका व्यक्तिहरूका लागि सूर्यले एकादश भाव अर्थात् लाभ स्थानको स्वामित्व गर्दछ र असोज महिनाभरि यसको विदेश यात्रा, वैदेशिक प्रयोजनको काम, आध्यात्मिकता, मोक्ष र खर्चसँग सम्बन्धित घर बाह्रौं भावमा यात्रा हुनेछ। सामान्यतया यो समय तपाईँका निम्ति मिश्रित प्रभावले युक्त हुनेछ। लामो समयमा प्रतिफल पाउने दीर्घकालिक काम सम्पन्न गर्न यो महिना अनुकूल रहनेछ, तर सामाजिकता र पारिवारिक सम्बन्धका दृष्टिले तपाईँले एक्लोपनको महसुस गर्नुपर्ने हुन्छ। त्यस्तै व्यक्तित्व विकास र शिक्षा दीक्षाका क्षेत्रमा रहेका व्यक्तिहरूले पनि यस अवधिमा असजिलो परिस्थिति भोग्नुपर्ने हुन्छ। नयाँ विषयमा ध्यान केन्द्रित हुन नसक्ने र पहिले पढेका कुराहरू याद नरहने परिस्थितिले छात्र छात्रा उद्वेलित हुनेछन्। व्यापारी व्यवसायीले कुनै पनि महत्वाकांक्षी योजनामा रकम लगानी गर्नु हानिकारक बन्ने भएकाले व्यावसायिक साझेदार वा निकटस्थ मित्रको सुझावप्रति समेत सचेत हुँदै आफ्नो निर्णयमा ध्यान दिनु आवश्यक हुन्छ। त्यस्तै यो झगडा र कलहको समय पनि हो। यस अवधिमा निकटस्थ नातेदार वा पति पत्नीको आपसी सम्बन्धमा अहम भावना र व्यक्तित्वको टकरावले मौका पाउने परिस्थिति देखिन्छ। विदेश यात्राको प्रयासमा रहेका वा कुनै वैदेशिक संस्थासँग सम्बन्धित परियोजनामा काम गर्न इच्छुक व्यक्तिका लागि यो समय उपयोगी हुनेछ। आर्थिक दृष्टिकोणले यो अत्यन्त कष्टकर समय हो। त्यसैले हरेक खर्च वर्षमा सतर्कता र संयमता अपनाउन अत्यावश्यक देखिन्छ। हुन त यो दैनिक आम्दानीमा असर पुर्याउने समय होइन, तर पनि बाध्यात्मक र परिस्थितिजन्य खर्चमा वृद्धि गराउने समय हो। धनको उपयोग र निवेश गर्ने सिलसिलामा यस अवधिमा पटके र तुरुन्त लाभ हुने क्षेत्रमा होइन, दीर्घकालिक र ठोस विषयमा लगानी गर्ने समय हो। लामो दूरीको यात्राबाट त लाभ लिन सकिनेछ, तर ससाना यात्रा र फाल्तु घुमफिरले पनि तनाव बढाउन मद्दत गर्नेछ। त्यसैले यस अवधिमा ससाना यात्राबाट जोगिनु राम्रो हुन्छ। त्यसैले यो महिना पेसागत र व्यावसायिक जीवन र पारिवारिक जीवनमा सन्तुलन कायम राख्न नसकिने समय हो। घर परिवार र आपसी सम्बन्धलाई प्राथमिकतामा राख्न सके लाभ हुनेछ। बाह्रौं भावमा बसेको सूर्यको छैठौं भावमा पूर्ण दृष्टि रहने हुँदा पुरानो हिसाब किताब मिलान गर्न र ऋण सापट्टिको कारोबारमा अघि बढेमा लाभ पाउन सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले कमजोर समय त छैन, तथापि यस अवधिमा घरिघरि वैराग्यको भावना जाग्न सक्ने र मानसिक दुर्बलता देखा पर्ने सम्भावना हुन्छ। सामान्य घाउ खटिरा र चोटपटकको सम्भावना भएकाले यस अवधिमा केही सतर्कता समेत अपनाउनु पर्ने हुन्छ। यो महिना राशिस्वामी शुक्रले लग्नमा र धनभावमा यात्रा गर्नेछ। त्यस्तै यसै अवधिमा सप्तमेश मङ्गलले बाह्रौं भावको यात्रा गरिरहेको देखिन्छ। त्यसैले पनि यो मिश्रित परिणाम प्राप्त हुने समय हो। राशि स्वामीको प्रभावले आत्मविश्वासमा अभिवृद्धि हुनेछ, निडर र जुझारू बन्नुहुनेछ र झैझगडा विवाद आदिबाट पछाडि हट्नुहुन्न। मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। महिनाको उत्तरार्धमा धन वृद्धिका लागि प्रयास गरिनेछ। तर सप्तमेश मङ्गलले गर्दा आडम्बर, एकोहोरोपन र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। खास गरी वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू देखा पर्न सक्छन्। खर्चको मात्रामा वृद्धि भइरहन्छ। पुरानो ऋण कारोबारले पनि सताउनेछ। यस महिनाको 1, 2, 9, 10, 11, 19, 20, 21, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ भावको यात्रा गर्ने भएकाले सचेतता अपनाउँदै काम गर्नुपर्ने हुन्छ। यस अवधिमा ग्रहजन्य शुभफल प्राप्त होस् र अरिष्टको निवारण होस् भन्ने उद्देश्यले तपाईँले हरेक बिहान पिताजी वा पितातुल्य व्यक्तिको पाउमा शिर राखी ढोगिदिने वा सेवा शुश्रूषा गरिदिनु उचित हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट चौथो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले 11औं भावमा, चन्द्रमाले तेस्रो भावमा, मंगल र बुधले समेत 11औं भावमा, बृहस्पतिले चौथो भावमा, शुक्रले 12औं भावमा, शनिश्चरले तेस्रो भावमा, राहुले सातौं भावमा र केतुले प्रथम भावमा उपस्थिति जनाएको देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि सूर्यले दशौं घरको स्वामित्व गर्दछ र असोज महिनाभरि यसले आय भाव अर्थात् 11औं घरको यात्रा गर्दैछ। यस भावबाट आन्तरिक इच्छा, पदप्राप्ति र आय अर्थात् लाभको चर्चा गर्ने चलन छ। यस महिनाको सूर्यको गोचर तपाईँका लागि अनुकूल देखिन्छ। यस अवधिमा सामाजिक हैसियत बलियो हुनेछ। कार्यक्षेत्रबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ। त्यस्तै यस महिनामा सफलता र प्रसिद्धि प्राप्त गर्नुका साथै समुचित उपाय अवलम्बन गरी धनार्जन गर्न सक्नुहुन्छ। सामान्यतया यस अवधिमा व्यापारी वा व्यवसायीले आफ्नो कारोबारको राम्रो सुसञ्चालन गर्नेछन्। जागिरीहरूले प्रशंसा वा सम्मान प्राप्त गर्नेछन्। सामान्य व्यक्तिले समेत यस अवधिमा आफ्नो दूरगामी भविष्यप्रति चिन्तन गर्नेछन् र लक्ष्यप्रति सकारात्मक भएर मेहनत गर्नेछन्। यस अवधिमा व्यक्तिमा प्रबल इच्छा शक्तिको उदय हुन्छ र हरेक क्रियाकलापमा आशावादी बनेर समुचित ढङ्गले कार्य सम्पादन गरेको देखिन्छ। यस अवधिमा आपसी सम्बन्ध मजबुत बन्नेछ। साथै घर परिवार, बालबच्चा र मित्रहरूसँग सौहार्दपूर्ण सम्बन्ध कायम हुनेछ। दाम्पत्य र प्रेम सम्बन्धका लागि समेत यो समय आनन्दपूर्ण रहनेछ। स्वास्थ्यका दृष्टिकोणले शुभ समय छ। पुरानो रोग व्याधिले राहत दिनेछ। साथै कुनै गम्भीर रोगको आशंका गर्ने ठाउँ रहँदैन। यो महिनाको सम्पूर्ण अवधि राशि स्वामी मङ्गलले समेत लाभ भावको यात्रा गर्नेछ। त्यस्तै महिनाको उत्तरार्धमा सप्तमे शुक्रको तपाईँको आफ्नै राशिमा परिभ्रमण हुनेछ। अतः यी दुवै ग्रहको समग्र फल तपाईँका लागि अनुकूल नै हुनेछ। राजकाजमा रहेका कर्मचारी वा अधिकारीहरूले पनि सामाजिक र आर्थिक हैसियतमा वृद्धि गर्ने अवसर पाउनेछन्। आफूले मात्र होइन, यस अवधिमा दाजुभाइले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो गर्ने समय हो। साहस र हिम्मतमा वृद्धि हुन्छ। सुख सन्तोष र धन समृद्धिले पछ्याउनेछ। स्वास्थ्य स्थिति बलियो देखिन्छ। सामान्यतया यस महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23, 30 र 31 गते तपाईँका लागि अशुभ रहनेछन्। यस महिनामा समग्रतामा शुभ परिणाम प्राप्त होस् भन्ने उद्देश्यले तपाईँले हरेक दिन बिहान सूर्योदयकालमा उदाउँदो सूर्यको रातो बिम्बलाई नाङ्गा आँखाले दर्शन गर्नु उचित हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट तेस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले दशौं भावमा, सूर्यका साथमा मङ्गल र बुधले समेत दशौं भावमा, चन्द्रमा र शनिश्चरले दोस्रो भावमा, बृहस्पतिले तेस्रो भावमा, शुक्रले 11औं भावमा, राहुले छैठौं भावमा र केतुले 12औं भावमा उपस्थिति जनाएको देखिन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि सूर्यले भाग्यस्थान अर्थात् नौौं घरको स्वामित्व गर्दछ, जबकि यसले अहिले दशौं घरमा प्रवेश गर्दैछ। यस भावबाट कर्मपिता, क्यारियर, नाम र प्रसिद्धिको विवेचना हुने गर्दछ। यस गोचरकालमा अर्थात् असोज महिनाभरि तपाईँको कार्यस्थलमा भए गरेका परिश्रम र लगनशीलताको राम्रो परिणाम प्राप्त हुनेछ। जागिरीहरूले कार्यक्षेत्रको विकास र विस्तार गर्नुका साथै बढुवा र प्रशंसा प्राप्त गर्नेछन्। आर्थिक जीवनलाई विचार गर्दा यस अवधिमा समुचित स्थानमा सञ्चित धनको निवेश हुनेछ। कुनै स्थिर सम्पत्ति वा सेयर कारोबारबाट पर्याप्त लाभ लिन सक्नुहुन्छ। ठोस लगानी गर्ने समय भएकाले भोगविलास र दैनिकीमा हुने खर्चमा कटौती हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिकोणले पनि यो महिना सामान्यतया ठिकैको समय रहनेछ, तर दाम्पत्य र प्रेम सम्बन्धमा कार्यक्षेत्रको दौडधुप र व्यस्तताका कारण केही निरसता देखिनेछ। यस अवधिमा तपाईँले आफू स्वयंलाई एउटा नयाँ ऊर्जाबाट प्रेरित भएको अनुभव गर्नुहुनेछ र आन्तरिक सामर्थ्य, सिप र बुद्धि कौशलको पूर्ण उपयोग गरी भविष्यलाई सुदृढ बनाउन सक्षम बन्नुहुनेछ। हरेक समय नयाँ ज्ञानको खोजी र अनुसन्धानमा दिमाग सक्रिय रहनेछ। सामान्यतया स्वास्थ्यका दृष्टिकोणले यो अनुकूल समय हो। पुरानो रोगव्याधिको चपेटामा रहेका व्यक्तिहरूले यस महिनामा आरामको अनुभूति गर्नेछन्। पढाइ पूरा गरेका छात्र-छात्राले प्रयास गरेमा यस समयमा राम्रो रोजगारी हात पार्न सक्छन् र अध्ययनशील विद्यार्थीका लागि यो लगनशील र मेहनती बन्न प्रेरणा प्रदान गर्ने समय हो। यो महिना पराक्रम स्थानमा वक्रगतिका साथमा उपस्थित रहेको राशि स्वामी बृहस्पति ग्रहले 15 गतेपछि धनस्थानको यात्रा प्रारम्भ गर्नेछ। त्यस्तै सप्तमेश बुधले महिनाभरि दशम भाव अर्थात् कर्मक्षेत्रको भ्रमण गर्नेछ। यसको परिणाम पनि तपाईँका लागि सकारात्मक र शुभ नै रहनेछ। जस्तै आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनेछ। परिवारका सदस्य र अन्य व्यक्तिको हितका लागि धन खर्च गर्न मन हौसिनेछ। लोकप्रियता हासिल हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। यस महिनाको 5, 6, 14, 15, 16, 23, 24 र 25 गतेका दिन तपाईँले कुनै विशेष निर्णय वा दूरगामी प्रयोजनको काम नगरेको राम्रो हुन्छ। यस महिनामा कुनै पनि अशुभता प्राप्त नहोस् र अझ शुभ परिणाम प्राप्त होस् भन्ने उद्देश्यले तपाईले कुनै आइतबारका दिन दुखी, पीडित र निर्धन व्यक्तिहरूलाई भोजन गराउनु राम्रो हुन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईको राशिबाट दोस्रो भावमा मास प्रवेश लग्न परेको छ भने सूर्य, मंगल र बुध ग्रहले नौौं भाव अर्थात् भाग्य स्थानमा भ्रमण गर्दैछ। त्यस्तै तपाईको आफ्नै राशिमा चन्द्रमा र शनिश्चरको उपस्थिति छ। बृहस्पतिले दोस्रो भावमा, शुक्रले दशौं भावमा, राहुले पाँचौं भावमा र केतुले 11औं भावमा उपस्थिति जनाएको देखिन्छ। मकर राशिका व्यक्तिहरूका लागि सूर्यले आठौं भाव अर्थात् सङ्कटको क्षेत्रको प्रतिनिधित्व गर्दछ र आगामी राशि परिवर्तनका क्रममा सूर्यले भाग्य भावको यात्रा प्रारम्भ गर्दछ। सामान्यतया धर्म, भाग्य, घरका बुढाबुढी र पिताजीसितको सम्बन्धलाई विवेचना गर्ने नौौं भावमा सूर्यको गोचर हुनु त्यति सकारात्मक समय मानिँदैन। त्यसैले असोज महिना तपाईका लागि मिश्रित प्रभावका साथमा उपस्थित हुनेछ। यस अवधिमा कुनै आन्तरिक साथी वा विश्वासपात्रले तपाईसँग छलछाम गर्ने वा धोका दिने सम्भावना हुन्छ। त्यसैले आफ्ना निजी जीवनका कुनै काम कारबाही र क्रियाकलापलाई सार्वजनिक नगरेको जाति हुन्छ, किनभने शत्रु र कुरा काट्नेहरूले तपाईका आन्तरिक विषय र जीवनचर्याको जानकारीलाई दुरुपयोग गर्न सक्छन्। त्यस्तै गरिआएको काम वा पेसामा परिवर्तनको इच्छा राख्न समेत तपाईका लागि फलदायी हुने छैन। भरिसके हरेक क्रियाकलापमा गम्भीर र शान्त संयमी बन्ने प्रयास गर्नुपर्दछ। कुनै आश्वासन पाउनु भएको छ भने पनि एक ठाउँमा पक्का भएपछि मात्र नयाँ रोजगारीमा प्रवेश गर्नुहोला। कसैको बहकाउमा नै पुरानो रोजगारी त्यागेमा यताको न उताको परिस्थिति समेत देखा पर्न सक्छ। आर्थिक रूपले यो मध्यम प्रकृतिको समय हो। पारिवारिक खर्चमा र भोगविलासको जीवनमा बढी हौसिनु उचित हुँदैन, किनकि यो सीमित बजेटमा चल्नुपर्ने समय हो। त्यस्तै यस अवधिमा कुनै किसिमको जुवाजन्य क्रियाकलाप र सट्टापट्टाको काममा धन लगानी गर्नु भनेको जानी जानी धन डुबाउने काम हो भन्ने बुझ्नुपर्छ। पारिवारिक सम्बन्धमा पनि तपाईले संयमता अपनाउने समय हो। घरका वृद्ध वृद्धामा स्वास्थ्यगत समस्या देखा पर्नेछन्। पति पत्नीका बीचमा टकरावको स्थिति रहनेछ। विचारमा बेमेल हुँदा घरिघरि एक्लो भएको महसुस हुनेछ। कुनै कुनै अवसरमा फाल्तु विषयमा बहस र विवादको स्थिति बनिदिँदा मानसिक शान्तिमा कमी आउन सक्छ। विदेश यात्राको अवसर खोजिरहेका व्यक्तिले यस गोचरको उपयोग गर्न सक्छन्। पढाइ वा अनुसन्धानका क्रममा विदेश यात्राको योग बन्नेछ। साथै वैदेशिक रोजगारीमा रहेका जातकले राम्रो गर्न सक्ने समयावधि पनि हो। त्यस्तै यस गोचरकालमा स्वास्थ्य स्थितिप्रति सतर्कता अपनाउनु राम्रो हुन्छ। खास गरी शारीरिक थकान र मानसिक असन्तुष्टिले बढी सताउने लक्षण छ। तपाईको राशि स्वामी आफ्नै राशिमा उपस्थित छ, तर वक्र गतिमा रहेको छ। उता सप्तमेश चन्द्रमाको समेत महिनाको पहिलो दिन तपाईकै राशिको भ्रमण रहेकाले आफ्नै राशिमा विष योगको सिर्जना भएको छ। त्यसैले यो निराश हुने भन्दा पनि ज्ञान र आध्यात्मिकताप्रति चासो राख्ने तथा साधना बढाउने समय हो। अहिले विपरीत परिस्थितिलाई सामना गर्न आफूभित्र प्रतिरोधात्मक शक्तिलाई विकसित तुल्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राबाट लाभ पाइनेछ। धार्मिक, पारम्परिक र सांस्कृतिक क्रियाकलापप्रति लगाव बढ्नेछ। यो अत्यधिक दौडधुप गर्ने तथा निरर्थक लगानी र खर्चको समय पनि हो। यस महिनाको 15 गते तपाईको राशिमा बृहस्पति ग्रहको पुनरागमन हुँदैछ। त्यसअघि सन्तुष्टि लिन नसके पनि महिनाको उत्तरार्धमा तपाईले आशावादी बनेमा फरक पर्दैन। यस महिनाको 7, 8, 9, 17, 18, 19, 25, 26 र 27 गते चन्द्रबल प्राप्त नहुनाले अन्य दिनका तुलनामा कमजोर साबित हुनेछन्। यस महिनाभरि कुनै किसिमको अशुभता नहोस्, भएका अशुभताको निवारण भई शुभ परिणाममा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले हरेक दिन सूर्योदय पूर्व नै नित्य कर्म सिद्ध्याएर उदाउँदो सूर्यलाई नमस्कार गरेमा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईको राशिबाट प्रथम भावमा मास प्रवेश लग्न परेको छ भने सूर्यले आठौं भावमा, चन्द्रमाले 12औं भावमा, मंगल र बुधले समेत आठौं भावमा, बृहस्पतिले तपाईको आफ्नै राशिमा, शुक्रले नौौं भावमा, शनिश्चरले 12औं भावमा, राहुले चौथो भावमा र केतुले दशौं भावमा उपस्थिति जनाएको देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूका लागि सूर्यदेवले सातौं भावको स्वामित्व गर्दछन् र असोज महिनाभरि जोखिम र सङ्कटको घर मानिने आठौं भावमा सूर्यको गोचर हुनेछ। यो भाव आकस्मिक लाभ र हानि तथा दुर्घटना र मृत्युको भाव हो। त्यसैले यस गोचरकालमा जातकले आफ्नो कार्यक्षेत्रका साथै व्यक्तिगत जीवनमा अनेकानेक हन्डर, ठक्कर र समस्या झेल्नुपर्ने हुन्छ। खास गरी उच्च शिक्षा ग्रहण गर्ने छात्र छात्राले पढाइ लेखाइ र अनुसन्धानमा ध्यान केन्द्रित गर्न सक्दैनन् र कतिपय रिजल्टमा नकारात्मक परिणाम समेत आउन सक्छ। त्यसैले हरेक तहका छात्र छात्राले पढाइप्रति गम्भीर बनेको जाति हुन्छ।
उता जागिरे जीवनमा हाकिमको रोष र क्रोधलाई सहने परिस्थिति बन्नेछ। सिनियर कर्मचारीसितको सम्बन्धमा दूरी बढ्नाले सहयोग पाउन सकिँदैन। उता पेसा परिवर्तन वा सरुवाको आशामा बसेका व्यक्तिले पनि निराश हुनुपर्ने समय चल्दैछ। त्यस्तै व्यावसायिक जीवनमा पनि सामाजिक र राजनीतिक क्षेत्रका विषयमा बढी दौडधुप गर्नुपर्ने समय भएकाले कार्यप्रतिको लगाव कम हुनेछ। अझ कुनै कानुन विपरीतको क्रियाकलापमा दिलचस्पी राख्ने हुँदा प्रशासनिक झमेला र मुद्दा मामिला झेल्ने परिस्थिति समेत बन्न सक्छ। कारोबारका सिलसिलामा कुनै यात्रामूलक काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यस अवधिमा त्यसबाट समेत लाभ पाउन सक्नुहुन्न। आर्थिक दृष्टिकोणले यो केही सकारात्मक समय हो। यस अवधिमा अचानक लाभ हुने, कुनै सम्झौता हुन सक्ने, त्यस्तै लटरी वा चिट्ठा पर्न सक्ने अथवा कसैको आर्थिक व्यवस्थापनको जिम्मेवारी वहन गर्ने अवसर पाउन सक्नुहुन्छ। तर याद गर्नुहोला, त्यसरी अचानक धन सम्पत्तिको लाभ भएमा केही अंश दान पुण्य वा धार्मिक परोपकारी काममा खर्च गर्नु उचित हुनेछ। सम्बन्धका दृष्टिले समेत यो समय सकारात्मक रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकासँगको सामिप्य बढ्ने तथा आन्तरिक तृप्ति र रोमाञ्चका लागि समेत यस अवधिको उपयोग हुन सक्छ। पारिवारिक र कुटुम्बसँगको सम्बन्धमा समेत सुमधुरता रहनेछ। आपसी भेटघाट, भलाकुसारी र खानपानका लागि आनन्दप्रद समय छ। त्यस्तै आपसी सम्बन्धमा कुनै खाडल सिर्जना भएको छ भने यस अवधिमा त्यसको निवारणका लागि प्रयास गर्न सकिन्छ। अष्टम भावमा सूर्यको यात्रावधि भएकाले खास गरी असोज महिनाभरि तपाईँले व्यक्तिगत स्वास्थ्यप्रति निकै सचेत र सतर्क रहनुपर्छ। हात हतियारको प्रयोग, लामो दूरीको यात्रा, तुजुक देखाउने काम, जोखिम र बल प्रदर्शन गर्ने काममा भरिसके सरिक नभएको राम्रो हुन्छ। जीवनसाथीले समेत यस अवधिमा स्वास्थ्यगत समस्या भोग्ने भएकाले तपाईँको मानसिक अवस्था समेत कमजोर बन्न सक्छ। सामान्य रोगव्याधिमा हाड जोर्नीको समस्यामा रहेका व्यक्तिले अझ बढी सतर्कता अपनाउनु पर्ने हुन्छ। यो महिनाको 15 गते तपाईँको राशिमा रहेको बृहस्पति ग्रहले समेत द्वादश भावमा रहेको मकर राशिमा प्रवेश गर्नेछ। यसै भावमा लामो समयदेखि राशि स्वामी शनिश्चरको उपस्थिति रहेको देखिन्छ। यो एक किसिमको राजयोग हो र यसको प्रभावले खास गरी वैदेशिक क्षेत्रमा रहेका वा त्यस पाटोको बन्द व्यापार गर्नेले लाभ पाउन सक्नुहुन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति समेत बन्नेछ। धर्मकर्म, तीर्थयात्रा र सामाजिक कार्यमा पैसा खर्च हुनेछ। छात्र छात्राले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने समय हो। यस अवधिमा ग्रीन कार्ड, नागरिकता अथवा आवासीय स्वीकृति लिन सकिनेछ। यस महिनाको 1, 2, 9, 10, 11, 19, 20, 21, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ भावको यात्रा गर्ने भएकाले सचेतता अपनाउँदै काम गर्नुपर्ने हुन्छ। यो महिना हुन सक्ने जुनसुकै अशुभताको नाश गर्न र शुभ फल प्राप्तिका लागि तपाईँले हरेक आइतबारका दिन भगवान सूर्य वा नारायणको मन्दिरमा सेतो कमलको पुष्प चढाउनु श्रेयस्कर हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि सङ्क्रान्तिको समयमा तपाईँको राशिबाट 12औं भावमा मास प्रवेश लग्न परेको छ भने सूर्य, मङ्गल र बुधले सप्तम भावमा, चन्द्रमा र शनिश्चरले एकादश भावमा, राशि स्वामी बृहस्पतिले द्वादश भावमा, शुक्रले अष्टम भावमा, राहुले तृतीय भावमा र केतुले नौं भावमा यात्रा गरेको अवस्था देखिन्छ। मीन राशिका व्यक्तिहरूका लागि सूर्य छैठौं भाव अर्थात् शत्रु स्थानको मालिक हो र असोज महिनाभरि सूर्यले सप्तम भावमा रहेको कन्या राशिको भ्रमण गर्नेछ। सामान्यतया सातौं भावबाट वैवाहिक जीवन र साझेदारीको कामको परिचर्चा हुने गर्दछ। शत्रु र रोगको मालिक मानिने सूर्यले प्रणय सम्बन्ध र साझेदारी जनाउने सप्तम भावमा भ्रमण गर्नु भनेको शत्रु, रोग र विवादका कारण व्यक्तिगत जीवन प्रभावित बन्नु हो। यस गोचरकालमा शत्रु, प्रतिस्पर्धी र कुरा काट्नेहरूको गतिविधि बढ्न सक्छ। कार्यक्षेत्रमा समेत अरूसँग प्रतिस्पर्धा गर्दा गर्दै अधिकतम समय बित्नेछ। जीवनसाथी, प्रेमी प्रेमिका र व्यावसायिक साझेदारसँगको सम्बन्ध पनि सोचे जस्तो सरल रहने छैन। आपसी सम्बन्धमा व्यक्तित्वको टकराव मुख्य विषय बन्न सक्छ। अतः असोज महिनाभरि तपाईँले आफूभित्र अहङ्कार र क्रोधलाई हाबी हुन दिनु हुँदैन, नत्र पारिवारिक किचलो र आन्तरिक सम्बन्ध प्रभावित बन्न सक्छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने कारोबारबाट सामान्यतया लाभ नै हुनेछ। यद्यपि साझेदार र वरिष्ठ सहकर्मीसँग नम्र बोलीको प्रयोग गर्नु र विवादको स्थितिमा टाढा रहनु राम्रो हुन्छ। यात्रामूलक कामबाट सामान्यतया लाभ नै प्राप्त हुनेछ। यातायात, ढुवानी, न्यायिक र कानुनी क्षेत्र, प्रशासनिक काम आदि कार्यक्षेत्र हुनाले केही हदमा लाभ लिन सक्नुहुन्छ। स्वास्थ्य स्थितिको कुरा गर्ने हो भने यो मध्यम प्रकृतिको समय हो। त्यसैले नियमित खानपान र व्यायामप्रति सचेत हुने र कुनै औषधि सेवन गर्दै हुनुहुन्छ भने कुनै किसिमको लापरवाही नगरेको जाति हुन्छ। यस महिनामा राशि स्वामी बृहस्पतिको लाभ भाव र कर्मक्षेत्रको भ्रमण हुनेछ भने सप्तमेश बुधले महिनाभरि सातौं भावकै यात्रा गर्ने समय छ। यी दुवै परिस्थितिलाई मनन गर्दा यो समय तपाईँका लागि लाभदायी र सकारात्मक मान्न सकिन्छ।
यस्तो प्रभावले सामाजिक हैसियत र आयको मार्गमा वृद्धि हुने सम्भावना हुन्छ। सरकारको उच्च होदाका मानिसहरूसँग तपाईँको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईँले फाइदा लिन सक्नुहुन्छ। कार्यालयमा सिनियर कर्मचारीले सहयोग र समर्थन गर्ने समय हो। तपाईँ स्वयंले वा जीवनसाथीले नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति समेत बन्न सक्छ। सामान्यतया यस महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23, 30 र 31 गते तपाईँका लागि अशुभ रहनेछन्। यो महिनालाई सकारात्मक र शुभ फलदायी बनाउन तपाईँले आइतबारका दिन तामा दान गर्नु राम्रो हुन्छ। अहिले हामी मासिक राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो महिना मङ्गलमय रहोस्, शुभ रहोस्। यस महिनामा पर्ने आश्विन महिनाको शरद पक्षीय नवरात्रको विशेष शुभकामना, विजयादशमीको शुभकामना। नमस्कार।